We want corruption to हुन्छ नि, इन्ड हुनु पर्यो करप्सन। अब अति अहिलेसम्म जति अति अत्याचार होइन भ्रष्टाचार भइरहेको थियो, अब चाहिँ रोकिनु पर्यो। अहिलेसम्म त हामीले सहयौँ, अब आउने जेनेरेसनले चाहिँ यो सबै कुरा सहनु भएन। We have to के मोटिभ भने चाहिँ we have to stop this करप्सन है यहीँनिर अहिले नै हाम्रै पालामा यो चाहिँ स्टप गर्नु पर्यो भन्ने मोटिभले चाहिँ हामी आन्दोलन गरिरहेछौँ।
अब जेनजी पुस्ता तातिनुपर्छ, आन्दोलन नै गर्नुपर्ने बाध्यता कसरी आइलाग्यो? केले तपाईँलाई प्रेरणा दियो यहाँसम्म आउनलाई?
यो प्रेरणाको स्रोत भन्दाखेरि चाहिँ सरकारले आफ्नो अथोरिटी मिसयुजै गरेको भन्न चाहन्छु म चाहिँ। सोसियल मिडियाहरू ब्यान गर्न होइन, योभन्दा अगाडि इन्डोनेसियादेखि लिएर बङ्गलादेशदेखि लिएर होइन युथहरू अगाडि आइरहेको थियो है, करप्सनको विरुद्ध बोलिरहेको थियो। अनि त्यही देखेर के भन्छ नेपालमा पनि यस्तै सिचुएसन आउने हो कि भनेर अगाडि नै सरकारले प्रिकसनको युज गरा हो कि किन ब्यान गरा हो होइन, यस्तै यस्तै कुराले गर्दाखेरि त्यहीँबाट इन्सपायर भएर चाहिँ we are here now.
विद्यालयको पोसाकमा हुनुहुन्छ तपाईँ, तपाईँ अभिभावक पनि हुनुहुन्छ, तपाईँसँग तपाईँका गुरु, तपाईँका अभिभावकले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
हजुर, अब हामीलाई गुरुहरूले भन्दाखेरि पनि हामी चाहिँ आफै हामी स्टुडेन्टहरू नै होइन, we have हुन्छ नि सह्यो, धेरै सह्यो क्या। अब चाहिँ हामी टोलरेट गर्न सक्दैनौँ, अब चाहिँ हामी जाने नै हो होइन, अब हामी चाहिँ सडकमा उत्रिने नै हो। We are not tolerating your corruption, we are not tolerating your के भन्छ अथोरिटी मिसयुज गरेको है। त्यही भनेर चाहिँ हामी सबैजना साथीहरूले प्लस हामीलाई कलेजबाट पनि सपोर्टेड थियो, किनभने हामी कलेज ड्रेसमै आइरहेको छौँ होइन, you have to go, you have to speak तरिकाकै थियो कलेजबाट पनि।
तपाईँहरू जस्तो जेनेरेसनले त के अरे जेनजीका जेनेरेसनले यसअघिका धेरै आन्दोलनहरू हेर्नु भएको छ, तर एक दुई दिन आन्दोलन गर्ने तर भोलि या पर्सिदेखि फेरि सेलाउने, यो चिजमा तपाईँहरू कति सचेत हुनुहुन्छ?
जेन्जी। हजुर हजुर, अब हामी जेन्जी सडकमा उत्रिसक्यो, it means we want change. हामी चाहिँ चेन्ज गर्नलाई नै उत्रेको हो।
हस्, thank you.
हस्, thank you.
त्यस कारणले तर तपाईँले गरेको पत्रकारिता तपाईँले गर्नुपर्ने चिज गरेको हो नि त, नगर्नुपर्ने चिज गरेर तपाईँ दिवाकर बनेको होइन।
फेरि यो देशमा त गर्नुपर्ने चिज गरेपछि त समस्या।
एक्ज्याक्ट, जसले गर्नुपर्ने जे चिज हो त्यो चिज गर्यो भने त्यो अब्बल बन्छ।
यो आज युवाहरूको जुन भिड र उत्साह जुन तपाईँ हामी देखिरहेका छौँ, तपाईँलाई के लागिरहेको छ? यो युवाहरूको भिडले, यो आवाजले सरकारलाई कतिको झकझकाउने काम गर्छ?
म झकझकाइ त सुखै छैन, अब झकझकाउनै पर्छ। उनीहरू सचेत हुन्छ। हिजोदेखि करिब करिब उनीहरू डराइ पनि सकेको छ। कसरी नियन्त्रण गर्न खोजेको थियो त्यो नियन्त्रण गर्न नियन्त्रण त भएन। त्यसपछि उनीहरू अहिलेको अवस्था के भन्दाखेरि उनीहरू एक प्रकारले डराइसकेका छन् र डराउनु नै पर्छ। यो डर उनीहरूको दिमागमा बस्नुपर्छ। जेनजी भन्ने यो चिज चाहिँ उनीहरूको दिमागमा त्यो केमिकल लुच्चा बनेर बस्नुपर्छ क्या।
आउनुपर्छ।
अब
म तपाईँको पत्रकारिता देखेको छु दर्शकबिन, म जानकारी गराउँ, उहाँको पत्रकारिता देखेर म पनि चिन्तित हुन्छु कि कुनै बेला उहाँलाई सरकारले टार्गेट गर्छ कि कुनै बेला रिपोर्टिङकै क्रममा वा बोलिरहँदै उहाँलाई प्रहरीले नियन्त्रणमा लिन्छ कि भन्ने चिन्ता मलाई कयौँचोटि भएको छ। त्यो चिन्ता तपाईँलाई हुन्छ कि हुँदैन?
पक्कै त्यो चिन्ता चाहिँ हुँदैन। त्यो भयो भने मेरो लागि चाहिँ अवसर हुन्छ भन्छु, किनभने त्यो अनुभूति मैले पक्कै गर्न पाउँछु दिवाकरजी। किनभने तपाईँ हामी काहीँ न काहीँ त्यो धारमा हिँडेकै छौँ कि त्यो सम्भावना छ। ढिलो चाँडोको कुरा हो, यो शासकलाई नपचेको दिन त्यो हुन्छ, जरुर हुन्छ,
यहाँलाई के लाग्छ, शासकले, सरकारले तपाईँ हामी जस्तो सञ्चारकर्मीहरूलाई कतिको टार्गेटमा राख्छ?
पक्कै राख्छ, राखेको छ। किनभने त्यो पछाडिका उनीहरूको अब त्यो झोले शब्द भन्दा फरक पर्दैन, किनभने त्यो आधिकारिक उनीहरूले भनेको कुरा हो। त्यस कारणले उनीहरूले चासोको रूपमा राखेको छ भने उनीहरूले नराखेको भन्न मिल्दैन, मजाले राखेको छ।
नयाँ जुन अहिले पुरानो राजनीतिक दलबाट आजित भएका छन्, नयाँबाट जसरी रवि, हर्क, बाहुनहरू,
एउटा नराम्रो कुरा चाहिँ एउटा चिज चाहिँ यही हो, पुरानाहरू चाहिँ भ्रष्टहरू चाहिँ एक ठाउँमा हुन्छन्, जहिले पनि मिल्छन्, तर नयाँहरू चाहिँ मिल्न सक्दैनन्। यो समस्या हो। तर यो पुस्ताले अब जोड्नुपर्छ, यी सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। किनभने राम्रो कामका लागि नि पुरानाहरू चाहिँ एक ठाउँमा हुन्छन् भने नयाँ चाहिँ किन नहुने?
त्यही त अहिले जसरी हर्क एउटा बाटो जान्छन्, बाटो फरक फरक छन्, उद्देश्य एउटै छन्, गन्तव्य एउटै छन्, तर बाटो फरक भएपछि जनतामा अन्यलता छन्।
नयाँ हुनु पर्यो अब। एकदमै। त्यस कारणले एक एक भएर जानै पर्छ। मुद्दा गन्तव्य एउटै हो भने बाटो फरक भए पनि एकअर्कालाई कुरा नकाट्ने, एकअर्काको कुरालाई सम्मान गरेर जाने हो भने बाटो फरक भए नि गन्तव्य एकै ठाउँमा पुग्न सकिन्छ।
जनताले भनिरहेका छन् अवस्था र व्यवस्था जुनसुकै भए पनि देशको अवस्था जिउका त्यो छ। यो गणतन्त्र राम्रो कि राजतन्त्र कि पञ्चायत, कुन यहाँको नजरमा?
होइन, यो पुस्तालाई व्यवस्थामा मतलब छैन, अवस्था परिवर्तन हुनुपर्ने हो। व्यवस्था जेसुकै होस् न, राजतन्त्र भएका देश पनि सफल छन्, गणतन्त्र भएको देश पनि सफल छ, निरङ्कुश तन्त्र भएको देश पनि सफल छ। हामीलाई सफलता चाहिएको, हामीलाई स्वतन्त्रता चाहिएको, हामीलाई म भएर बाँच्न पाउनुपर्ने अवस्था चाहिएको, यति हो कि अरू केही पनि होइन। यो पुस्ताले भनेको कुरा के हो? यो पुस्ताले भनिरहेको छ कि मेरो बाउ चाहिँ कामदार हुने, तिमीहरूका चाहिँ भ्रष्टाचार हुने, यो हुँदैन, यो सहँदैनौ भनेको नि त। त्यस कारणले खोजेको यति नै हो, व्यवस्थामा मतलब होइन, अवस्थामा हो।
तपाईँ टेलिभिजनबाट पत्रकारिता गर्दै हुनुहुन्छ, हामी पनि हिजोसम्म टेलिभिजनमा थियौँ, आज अनलाइन भएका छौँ। सरकारले अनलाइन मिडियालाई एक किसिमको बन्देज लगाउने, घेरा हाल्ने काम गरिरहेको छ। अब जसरी सिडिओ कार्यालयमा हामी दर्ता हुनुपर्छ, सिडिओ कार्यालय भनेको शान्ति सुरक्षा दिने कार्यालय हो। त्यहाँ चाहिँ एउटा सञ्चारकर्मी, जब हामी मिडिया काउन्सिलमा छौँ, सूचना विभागमा छौँ, विभिन्न कार्यालयहरूमा सूचीकृत छौँ भने जो सिडिओ कार्यालयमा जुन सूचीकृत हुने निर्णय लिएको छ त्यसमा तपाईँको धारणा के हो?
त्यो नियन्त्रणकै प्रयास हो, यो नियन्त्रणको प्रयास नै हो, त्यसमा दुई मत रहेन। र अर्को कुरा भनेको अहिले तपाईँले भनेको शब्दमा के भन्छ भने, म हेर्दा टेलिभिजनमा काम गर्छु होला, तर मेरो हेर्ने दर्शक भनेको युट्युब र फेसबुक नै हो। टेलिभिजनमा कतिले हेर्छन् थाहा छैन। त्यस कारणले हाम्रो पनि माध्यम त्यही हो कि सोसियल मिडिया नै, सामाजिक सञ्जाल मार्फत नै हामी जाने हो। फरक हेर्दा टेलिभिजन तर होइन दिवाकरजी, र यो नियन्त्रणकै प्रयास हो, त्यो बाहेक केही पनि होइन। है तपाईँले भनेको कुरा
सरकारले सञ्चारकर्मीदेखि आम सर्वसाधारण सबैलाई नियन्त्रण नै गर्न खोज्यो।
नियन्त्रण हो, किनभने शासकलाई के लाग्छ भने ऊ एक वर्षको लागि प्रधानमन्त्री हुँदैछ, एक वर्ष उसले सत्ता चलाउँदैछ भने पनि त्यो सुरुवात भएपछि यो सृष्टिको सुरुवात भयो भन्ने त्यसले सोध्छ।
मलाई सम्झना छ कुनै समय केपी ओलीज्यूले कालापानी लिम्पियाधुरा लिपुलेखको चुच्चे नक्सा सार्वजनिक गरेपछि उहाँको लोकप्रियता उहाँकै बढेको थियो, एकदमै धेरै लोकप्रियता थियो। आज त्यो लोकप्रियता कतै कतै खस्किएको जस्तो लागिरहेको छ।
पक्कै पनि के हुन्छ भन्नुहुन्छ भने एउटा सफल सरकारका सूचक के के हुन् भन्दाखेरि सुशासन हो, भ्रष्टाचार कम गर्नु हो, रोजगारीका कुराहरू हुन्, जनताको सरकारप्रतिको विश्वास हुन्, यी भनेका ती सूचक हुन्। तर ती कुरामा चाहिँ जेरो हुने सरकार अनि एउटा राष्ट्रवादको लेपन लगाएर बाँकी चिजलाई छोप्न पाइँदैन। हिजो महाकाली सन्धि कसले गरेको थियो? महाकाली सन्धिका कारणले गर्दा लिपुलेख, लिम्पियाधुरा जस्ता क्षेत्रहरू ओझेलमा परेका हुन्। प्रश्न यहाँ हो कि शासकले लेपन मात्रै लगाएको हो र यो राष्ट्रवादको खोल ओढेर यो काम भइरहेको छ। यो खाली बोतल पुराना कागज भन्छ नि, त्यो भइरहेको छ। त्यो जलप गएको दिन खाली बोतल पुराना कागजै हुने हो फेरि।
हुन त हामी पनि सचिवमा आउँछौँ, उहाँको पनि धेरै समय दिइसकेका छौँ। म यहाँको आगामी यात्राको लागि सधैँ तपाईँको साथ।